तपाईँलाई धेरै धेरै धन्यवाद, यस परियोजनामा सहभागिताको लागि इच्छा प्रकट गर्नुभयो र हाम्रो अनुरोधलाई पनि स्वीकार गर्नुभयो। यो परियोजना चाहिँ विभिन्न अस्पतालहरूको सहकार्यमा संयुक्त राज्य अमेरिकामा रहेको सेन्ट जुड चिल्ड्रेन्स रिसर्च हस्पिटलका चिकित्सकहरूको रिसर्च टोलीहरूद्वारा सञ्चालित एउटा परियोजना हो। यो परियोजना चाहिँ हेमोफिलिया बी बिरामीमा जिन थेरापीको बारेमा हो। अनि यस अन्तर्वार्तामा चाहिँ तपाईँसँग हामीले कुरा गर्दा बिरामीको चाहिँ जिन थेरापीप्रति कस्तो धारणा छ, उनीहरूको आवश्यकता कस्तो छ र उनीहरूको चाहिँ यस थेरापीप्रति चाहिँ कस्तो शिक्षा छ भन्ने कुरा जानकारी लिनको लागि गर्ने हो। अनि यो अन्तर्वार्ता हामीले रेकर्ड गर्छौँ। अनि रेकर्ड गर्दाखेरि चाहिँ तपाईँको पर्सनल प्राइभेसी, पर्सनल जानकारीका कुराहरूलाई चाहिँ गोप्य राख्ने हामी भरपुर प्रयास गर्नेछौँ र यदि त्यस्ता केही कुराहरू रेकर्ड भएका छन् भने पनि हामी त्यसलाई हटाउनेछौँ। तपाईँलाई यो अन्तर्वार्ता दिने क्रममा कुनै पनि बेला असहज महसुस भयो भने चाहिँ कुनै पनि बेला रोक्न सक्नुहुन्छ। र फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद डाक्टर देवेन्द्र, मलाई यो रिसर्चमा सहभागी हुने मौका दिनुभएकोमा एकदम धेरै धन्यवाद छ तपाईँलाई।
तपाईँको अन्तर्वार्ता लिने क्रममा चाहिँ यो परिचयबाटै सुरु गरौँ न त।
हुन्छ। मेरो नाम चाहिँ डाक्टर निकेश बज्राचार्य हो। मेरो उमेर अहिले 34 वर्ष पुग्यो। म चाहिँ यो पछिल्लो 2.5-3 वर्षदेखि म यस अस्पतालमा चाहिँ DM residency in clinical haematology रेजिडेन्टको रूपमा काम गरिरहेको छु। पछिल्लो 2.5 वर्ष यहाँ आएदेखि नै मैले चाहिँ यो हेमोफिलिया ए, हेमोफिलिया बीका बिरामीहरूलाई चाहिँ उपचार गर्दै आएको छु।
भनेपछि 2.5 वर्ष जस्तो भयो।
हजुर, 2.5 वर्ष जस्तो भयो।
अनि यस संस्थामा चाहिँ हेमोफिलियाका बिरामीहरूले के कस्तो उपचार पाइरहेका छन् त?
हाम्रो यो अस्पताल चाहिँ टर्सियरी सेन्टर हो।
हजुर।
यो हाम्रो यस अस्पतालमा त्यसका विभिन्न भागहरूबाट चाहिँ बिरामीहरू रिफर भएर आउँछन्, सातै प्रदेशका बिरामीहरू यहाँ आउँछन्। हाम्रोमा चाहिँ अब रोग निदानका लागि, डायग्नोसिसको लागि चाहिँ हेमोफिलिया डायग्नोसिस गर्नको लागि चाहिने टेस्टहरू हुन्छ। स्क्रिनिङ टेस्टदेखि लिएर factor level, factor 8, factor 9को लेभलहरू र फ्याक्टर पाइरहेको बिरामीहरूमा कहिलेकाहीँ इन्हिबिटर्सहरू डेभलप हुनसक्छ। इन्हिबिटर छ छैन भनेर चेक गर्नुको लागि त्यो टेस्टहरू पनि हाम्रोमा एभाइलेबल छ। र उपचारको हकमा यदि कोही बिरामीहरू ब्लिडिङ भएर आछन् भने हाम्रो सेन्टरमा चाहिँ यो factor recombinant factor 8, recombinant factor 9हरू available छन्। यो चाहिँ वर्ल्ड फेडरेसन अफ हेमाटोलोजी र नेपाल हेमोफिलिया सोसाइटीको थ्रुबाट यो डोनेसनमा आउँछ यो फ्याक्टर्सहरू, हामीसँग तिनीहरू एभाइलेबल छन्। र केही गरी इन्हिबिटर डेभलप भएको खण्डमा हामीले चाहिँ फ्याक्टर 8 इन्हिबिटर बाइपास एसेजहरू पनि हामीसँग छ। त्यो भयो। र अर्को कुरा भनेको चाहिँ लगभग लगभग 30 जना जस्तो बिरामीहरूलाई चाहिँ हामीले इमिसिजुम्याब प्रोफाइल्याक्सिस मा राखेका छौँ। त्यो भयो एउटा। अनि हाम्रो पेसेन्टहरूको बारेमा कुरा गर्नु पर्दाखेरि हाल अहिले हाम्रो सेन्टरमा 350, 350 to 400को बिचमा हेमोफिलिया एका पेसेन्टहरू छन्। अनि हेमोफिलिया बीका पेसेन्टहरू लगभग 65 जना जति हेमोफिलिया बीका पेसेन्टहरू छन्। अब त्यो बाहेक अब यो त क्रोनिक डिजिज भयो, क्रोनिक ब्लिडिङ भएको, क्रोनिक ब्लिडिङले गर्दाखेरि कुनै पेसेन्टको जोइन्ट्सहरू ड्यामेज भएको छ भने हाम्रोमा चाहिँ अब यो नी रिप्लेसमेन्ट अथवा हिप रिप्लेसमेन्ट सर्जरिजहरू हुन्छन्। त्यो बाहेक अब सर्जरीको टिमहरू हुनुहुन्छ। डिप सिटेड ब्लिडिङहरू छ भने सर्जरीको टिम र हाम्रो टिम मिलेर, भनौँ न मल्टिडिसिप्लिनरी टिमहरू मिलेर चाहिँ हामीले ओटिजहरू, अपरेसन्सहरू गर्ने गर्छौँ। र त्यसलाई चाहिँ त्यो अपरेसनको क्रममा चाहिने ब्याकअपहरू चाहिँ हेमाटो टिमबाट चाहिँ हामीले प्रोभाइड गर्छौँ बिरामीलाई।
भनेपछि यहाँ चाहिँ बिरामीहरूले फ्याक्टर पाउनुहुन्छ।
फ्याक्टर 8 पाउनुहुन्छ, फ्याक्टर 9 पाउनुहुन्छ, रिकम्बिनेन्ट फ्याक्टर 9
अनि इन्हिबिटर भएको बिरामीहरूलाई चाहिँ इमिसिजुमा प्रोफाइल्याक्सिसमा राखिएको छ।
इमिसिजा प्रोफाइल्याक्सिसमा राखेका छौँ।
अनि त्यस्तै केही जटिल अपरेसनहरू गर्नु पऱ्यो भने पनि अरू सर्जरीको टिमहरूसँग मिलेर चाहिँ
सर्जरी अर्थोको टिम मिलेर हामीले चाहिँ
जटिलभन्दा जटिल अपरेसनहरू पनि यहाँ गरिएको छ।
यहाँ गरिएको छ।
अनि तपाईँले यसरी बिरामीहरूलाई उपचार गरिरहने क्रममा चाहिँ त्यस्ता कोही बिरामीहरू हुनुहुन्छ जसले चाहिँ यो हेमोफिलिया बीमा जिन थेरापीको बारेमा केही कुरा गर्नुभएको गरेको?
मैले चाहिँ डाइरेक्टली पेसेन्टहरूसँग जिन थेरापीको बारेमा कुरा गरेको छैन, तर मेरो जानकारीमा आए अनुसार मेरो सहपाठी मित्रहरूसँग चाहिँ यसको बारेमा कुरा भएको छ।
हजुर हजुर हजुर
केही बिरामीहरूले चाहिँ यो जिन थेरापी के हो कसो हो भनेर चाहिँ सोध्ने गरेका रहेछन्। अनि मैले चाहिँ एउटा के जान्ने मौका पाएँ भन्दाखेरि हाम्रोमा यही के लगभग 10-12 महिना जस्तो अगाडि यही सेन्ट जुड्स चिल्ड्रेन अस्पतालका टिमहरू आउनुभएको थियो यो जिन थेरापी सम्बन्धी जानकारी दिनका लागि।
हजुर हजुर
अनि त्यो प्रोग्राममा चाहिँ हेमोफिलिया ए, हेमोफिलिया बीका पेसेन्टहरू पनि सहभागी हुनुहुन्थ्यो।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ मैले ल यो हाम्रो बिरामीहरूलाई पनि यो जिन थेरापीको बारेमा आइडियाहरू छ है भन्ने कुरा चाहिँ त्यो कन्फरेन्सबाट चाहिँ मैले त्यो सेमिनारबाट चाहिँ मैले थाहा पाउने मौका पाएको थिएँ भनौँ न।
हजुर ए
हजुर।
अनि भनेपछि बिरामीहरूले चाहिँ यो जिन थेरापीको बारेमा कस्तो के बुझाइराख्नु भएको छ, उहाँहरूको धारणा, उहाँहरूले चाहिँ यो थेरापीबाट के कस्तो कुराहरू चाहनुभएको जस्तो तपाईँलाई लाग्छ?
अब बिरामीहरूले चाहिँ अब यो जिन थेरापी चाहिँ नयाँ उपचारको विधि हो भन्ने कुरा उहाँहरूलाई थाहा छ होइन।
हजुर
यसमा चाहिँ बेसिकली हेमोफिलियामा अब एउटा जेनेटिक जुन डिफेक्ट जुन हुन्छ त्यो बिग्रिएको जिनलाई चाहिँ हटाएर त्यसको ठाउँमा चाहिँ कुनै किसिमको चाहिँ अब एउटा भेक्टरको माध्यमबाट चाहिँ राम्रो खालको जिनभित्र शरीरमा इन्जेक्ट गर्ने, त्यसपछि चाहिँ त्यो भाइरस मल्टिप्लाई हुँदाखेरि चाहिँ त्यो चाहिने प्रडक्ट्सहरू पनि त्यही राम्रो जिनले चाहिँ बनाउँछ भन्ने कुरा चाहिँ उहाँहरूलाई जानकारी छ।
हजुर हजुर हजुर
त्यो बाहेक चाहिँ अब बिरामीहरूले चाहिँ अब यो उपचार चाहिँ एकदमै महँगो छ, यो एकदम महँगो पर्छ र हाम्रो जस्तो गरिब देशमा चाहिँ यो अहिलेको अवस्थामा चाहिँ पोसिबल छैन भन्ने कुराहरू चाहिँ उनीहरूले बुझेका छन्।
हजुर हजुर
तैपनि अब हुन्छ नि, अब they are hopeful भनौँ न, कुनै कतैबाट चाहिँ कुनै किसिमको क्लिनिकल रिसर्चेसहरू आयो भने चाहिँ उनीहरू इनरोल हुन पाउँछन् कि भन्ने एउटा आशमा चाहिँ छन्।
हजुर। अनि यो तपाईँको आफ्नो विचार चाहिँ के छ जिन थेरापीको प्रति?
अब यस्तो हो, यो हेमोफिलिया भन्नलाई बेनाइन डिजिज भने पनि यो एकदम दुःख दिने डिजिज हो। अब बिरामीलाई ब्लिडिङ, सिभियर हेमोफिलियामा बिरामीलाई ब्लिडिङ भएको भइ हुन्छ, कहिले कता ब्लिडिङ कहिले कता ब्लिडिङ होइन, अनि त्यसले गर्दाखेरि बिरामीले धेरै दुःख पाइरहेको हुन्छ। अनि यो नेपालको सबै ठाउँमा चाहिँ यो फ्याक्टर्सहरू पनि भन्ने बित्तिकै एभाइलेबल हुँदैन। इभन हाम्रै सेन्टरमा पनि अब यो कहिलेकाहीँ चाहिँ फ्याक्टर्सहरू भइरहेको हुँदैन होइन।
हजुर हजुर
सो समरीमा भन्नुपर्दाखेरि चाहिँ बिरामीले चाहिँ धेरै दुःख पाइराख्नु भएको छ भनौँ न। अब यो दुखाइदेखि लिएर पर्सनल लेभलमा दुखाइदेखि लिएर अब फ्यामिलीमा पनि त्यस्तै दुःख हुने होइन, अब सोसियल लाइफ पनि उनीहरूको सोसियल लाइफ पनि त्यति राम्रो हुँदैन।
हजुर
सो यो जिन थेरापी अब यो चाहिँ मेरो विचारमा अहिलेको अवस्थामा क्युरेटिभ पोटेन्सियल भएको ट्रिटमेन्ट हो होइन। सो नयाँ उपचार पद्धति हो। यसमा चाहिँ तपाईँको यो कुनै भेक्टरको माध्यमबाट होइन हामीलाई चाहिएको जिन हामीले त्यो भेक्टरमा राखिदिन्छौँ, अनि त्यो भेक्टरलाई चाहिँ हामीले शरीरमा इन्जेक्ट गरिसकेपछि हाम्रो यो कलेजोमा गएर चाहिँ भाइरस रेप्लिकेसन हुन्छ र रेप्लिकेसन हुने क्रममा चाहिँ यो हामीलाई चाहिएको चिज बन्छ भनौँ न।
हजुर।
सो जे बिग्रेको छ त्यसलाई चाहिँ ठिक पार्ने सम्भावना भएको पोटेन्सियल हो। अब खालि प्रब्लम के भयो भन्दाखेरि चाहिँ एकदम एक्सपेन्सिभ हुने भएको भएर मैले बुझेको अनुसार त बाहिरतिर यो मैले यसो रिसर्च गर्दाखेरि यसको लगभग लगभग कस्ट भनेको चाहिँ नेपाली 10 करोड जस्तो आउँदो रहेछ।
नेपाली 10 करोड।
नेपाली 10 करोड हुन त अब फ्याक्टर किनेर लाउनु पर्ने देशमा होइन लगभग लगभग 10 वर्ष जस्तोमा चाहिँ फ्याक्टर किन्ने पैसा र यो जिन थेरापीको कस्ट चाहिँ उस्तै हुन आउँदो रहेछ होइन।
उस्तै।
जुन चाहिँ अब नेपाल जस्तो गरिब देशको लागि यो चाहिँ फ्याक्टर पनि किनेर लाउन एकदम गाह्रो हुन्छ, जिन थेरापी पनि आफैले अब पैसा तिरेर गर्नुको लागि चाहिँ गाह्रै हुन्छ कि।
सो एउटा कस्टको इस्यु हो। अदरवाइज चाहिँ हुन्छ नि, यदि कस्टले चाहिँ आफूले आफूलाई म्यानेज गर्यो भने चाहिँ यो जिन थेरापीले चाहिँ बिरामीको लागि यस एकदम राम्रो गर्छ जस्तो लाग्छ मेरो विचारमा।
भनेपछि चाहिँ यो जिन थेरापी नयाँ पद्धति हो, यसले बिरामीको जीवनमा केही न केही परिवर्तन अवश्य ल्याउँछ, तर हामीले समस्या देख्ने भनेको चाहिँ खर्चको एउटा कुरा हो।
खर्च हो।
अनि तपाईँले बिरामीहरूसँग कुरा गरिराख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो जिन थेरापीप्रति चाहिँ कुनै त्यस्तो गलत धारणा, गलत बुझाइ केही त्यस्तो उहाँहरूले व्यक्त गर्नुभएको केही पाउनुभएको छ?
मैले त्यही सेमिनारको क्रममा उनीहरूको एउटा दुईवटा जिज्ञासाहरू के थियो भन्दाखेरि चाहिँ होइन, अब यो जिन थेरापी एकचोटि गरिसकेपछि यो लाइफ लङ नै हुन्छ नि, लाइफ लङ नै अब यो फ्याक्टर प्रड्युस हुने हो कि होइन, होइन उनीहरूको कन्सेप्ट चाहिँ के रहेछ भन्दा एकचोटि लगाएपछि जिन्दगीभरको लागि पुग्यो, त्यसपछि यो रोग फर्किँदैन, जिन्दगीभर नै यो फ्याक्टर चाहिँ बनिरहन्छ शरीरमा भन्ने त्यो एउटा चाहिँ धारणा रहेछ।
हजुर हजुर हजुर
अनि अर्को भनेको चाहिँ यो जिन थेरापी गरिसकेपछि उहाँको भावी सन्ततिहरू, अब उहाँको जिनमा यो करेक्सन आइसकेपछि होइन उहाँहरूको भावी सन्तति, उहाँहरूको नेक्स्ट जेनेरेसनमा पनि अब यो रोग नहुने हो कि भन्ने पनि एउटा धारणा रहेछ।
हजुर हजुर।
अनि अरू भनेको त्यही नै हो मैले बुझेको, उनीहरूको अलिकति गलत धारणा पनि।
भनेपछि यो चाहिँ एकदम यो ट्रिटमेन्ट सुरु गरिसकेपछि लङ टर्म चाहिँ डिजिज क्योर हुने, अनि जसलाई यो ट्रिटमेन्ट हामीले दिन्छौँ उसबाट जन्मिने बच्चाहरूमा चाहिँ यो रोग नदेखिने भन्ने खालको धारणा चाहिँ राख्नु भएको छ उहाँहरूले।
हजुर हो। अनि अर्को एउटा पनि गलत बुझाइ चाहिँ के जस्तो लाग्यो भने चाहिँ होइन, एकदम सजिलोसँग भन्नाले अब एकचोटि इन्जेक्ट गरे पुग्ने हो कि एकचोटि इन्जेक्ट गर्ने बित्तिकै ठिक हो, आजको भोलि नै ठिक हुन्छ कि भन्ने किसिमको पनि उनीहरूको अलिकति यो धारणाहरू रहेछ भनौँ न।
One shot injection will cure for life long भन्ने खालको कुरा।
Yeah one shot injection will cure it for life long.
अनि बिरामीहरूले चाहिँ यो थेरापी, जिन थेरापीबाट धेरै जस्तो अपेक्षा चाहिँ के गरेका छन्?
अपेक्षा त त्यही हो, अब इन केस डेफिनेटली उनीहरूको पैसा तिरेर गर्ने त्यति क्यापासिटी त छैन। सो उनीहरूको अपेक्षा भनेको चाहिँ के हुन्छ नि, भाग्यले साथ दियो र कतैबाट कुनै किसिमको क्लिनिकल रिसर्चहरूमा चाहिँ भाग लिन पायो भने चाहिँ यो निःशुल्क रूपमा चाहिँ होइन यो जिन थेरापी गर्न पायो भने चाहिँ उनीहरूको रोग कम्प्लिटली क्योर हुन्छ कि भन्ने अपेक्षा छ उनीहरूको होइन। र
भनेपछि उनीहरूले चाहिँ यस्तो यो स्टडी ट्रायलहरूमा सहभागिता जनाउन खोजेका पनि छन्।
हो उनीहरूको चाहिँ त्यो रिसर्च ट्रायलहरूमा चाहिँ भाग लिन पायो भने अब त्यहाँबाट उनीहरूलाई के फाइदा हुन्छ कि भन्ने उनीहरूको सोचाइ छ। र यो जिन थेरापीले चाहिँ एकदम राम्रो गर्छ होइन, एटलिस्ट केही वर्ष भनौँ न, हुन्छ नि कि अलि लामो समयको लागि चाहिँ यसले काम गर्छ भन्ने चाहिँ उनीहरूको अपेक्षा छ भनौँ न।
अनि अब मानव यो जिन थेरापी, हजुर हजुर
अनि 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 त्यही हो, सकेसम्म निःशुल्क भइदियो हुन्थ्यो, निःशुल्क नभए पनि अलिकति कम खर्चमा होइन उहाँहरूको बजेटमा चाहिँ यो भइहाल्यो भने पनि कम कम खर्चमा यो उनीहरूले भ्याउने बजेटमा चाहिँ यो थेरापी भयो भने चाहिँ हामी गर्छौँ भन्ने उनीहरूको त्यस्तो खालको अपेक्षाहरू छ भनौँ न।
हजुर धारणा छ। अनि अब मानव यो थेरापी सुरु भयो होइन, यस सेन्टरमै सुरु भयो भने चाहिँ तपाईँको विचारमा के कस्ता विषयहरू चाहिँ चिन्ताका विषयहरू हुन् जसलाई चाहिँ हामीले अर्ली आइडेन्टिफाई गरेर ती कुराहरूलाई चाहिँ ट्याकल गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? यो सामान्य चिन्ताका विषयहरू चाहिँ के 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 जस्तो लाग्छ यो? हजुर
चिन्ताका विषय भन्दा नि अब हामीले ध्यान दिनुपर्ने कुरा भनेको त अब पहिलो नम्बरमा यो के हो भन्ने चिज नै बुझाउनु पर्यो।
हो
कसलाई बुझाउनु पर्यो त भन्दाखेरि यहाँ काम गर्ने डाक्टर, चिकित्सक, यहाँ काम गर्ने नर्सिङ स्टाफ होइन, अब यहाँ हामीसँग ट्रान्सफ्युजन मेडिसिनको डाक्टर साहबहरू पनि हुनुहुन्छ होइन, ल्याबका मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ यो जिन थेरापी भनेको के हो बुझाउनुपर्छ होइन।
हो
जिन थेरापीसँग रिलेटेड कम्प्लिकेसन्सहरू के के हुनसक्छ भन्ने कुराहरू यो सबै उहाँहरूलाई चाहिँ बुझाउनुपर्छ। अनि अर्को कुरा भनेको चाहिँ यहाँ काम गर्ने मान्छेहरूले बुझिसकेपछि होइन, अब थेरापी लिने भनेको जिन थेरापी ट्रिटमेन्ट लिने भनेको पेसेन्ट हो होइन, हामीले चाहिँ पेसेन्टलाई पनि बुझाउनु पर्यो होइन, यसका फाइदाहरू, यसका बेफाइदाहरू होइन, कस्तोसम्म कम्प्लिकेसन्सहरू आउन सक्छ त, त्यो भएमा चाहिँ कसरी म्यानेज गर्ने त भन्ने कुरा चाहिँ पेसेन्टलाई बुझाउनु पऱ्यो, पेसेन्टको परिवारहरूलाई बुझाउनु पऱ्यो, अनि त्यसपछि बल्ल हामीलाई चाहिँ यो चिजलाई अगाडि बढाउन सजिलो हुन्छ होइन।
हो
अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ सेटअप। अब गर्नु त गर्ने, कहाँनिर गर्ने त भन्ने कुरा आउँछ नि त होइन। हामीले त्यसको लागि पनि अब छुट्टै रुम्सहरू चाहिने हो कि होइन, बिरामीलाई अब इनपेसेन्ट राख्नुको लागि अब त्यही अनुसार वार्ड्सहरू, आइसियुहरू चाहिन्छ भने त्यही अनुसार सेटअप गर्नुपर्ने हुन्छ। अनि यो सबै भइसकेपछि लास्टमा चाहिँ बिरामीको लागि चाहिँ अब फलोअपको लागि वातावरण मिलाइदिनुपर्छ। अब यतिकै इन्जेक्सन दिएर घर पठाइदिने कुरा आउँदैन होइन। अब यो जिन थेरापीले काम गरिरहेछ छैन हेर्नुको लागि बिरामीलाई टाइम टाइममा फलोअप गर्नु पऱ्यो। त्यो फलोअप मिलाउनुको लागि पनि उपयुक्त बन्दोबस्तहरू हामीले मिलाइदिनुपर्छ। त्यो कुराहरू चाहिँ एकदम यो चार पाँचवटा कुराहरूलाई चाहिँ हामीले सुरुमै एड्रेस गरेर अगाडि बढ्यो भने चाहिँ सहज होला।
अनि भनेपछि चिकित्सकहरूलाईदेखि लिएर नर्सिङ स्टाफ सबैलाई ट्रेनिङ चाहियो, अनि अवेरनेस प्रोग्रामहरू पनि चाहियो बिरामीहरूलाई बुझाउनको लागि, अनि सर्टेन डेडिकेटेड ठाउँ पनि चाहियो, इन्फ्रास्ट्रक्चर चाहियो, अनि फलोअपको लागि पनि त्यही हिसाबको व्यवस्थापन हुनु पर्यो।
पेसेन्ट अवेरनेस प्रोग्राम चाहियो, हजुर, इन्फ्रास्ट्रक्चर भनौँ न, इन्फ्रास्ट्रक्चर लजिस्टिक्सहरू चाहियो। फलोअपको लागि पनि त्यही अनुसार इन्फ्रास्ट्रक्चर लजिस्टिक्सहरू चाहियो।
अनि हाम्रो यस तपाईँले यो तपाईँ कार्यरत संस्थामा चाहिँ यहाँ आउने बिरामीहरूले यो उपचारलाई स्वीकार गर्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब यस्तो हो, हामीले राम्रोसँग बुझाउन सक्यौँ, बिरामीले राम्रोसँग बुझ्यो भने यो स्वीकार्छन्, किनभने क्योर गर्न सक्ने पोटेन्सियल भएको ट्रिटमेन्ट हो।
हो।
अब अघि नै मैले भने होइन, फेरि एकचोटि भन्छु होइन, पैसाको कारणले गर्दाखेरि, खर्चको कारणले गर्दाखेरि चाहिँ बिरामीले एफोर्ड गर्न सक्छ कि सक्दैन भन्ने कुरा भयो होइन। रिसर्चमा गर्ने हो, मिनिमम खर्चमा हुन्छ भने उनीहरूलाई खासै अप्ठ्यारो हुँदैन। तर हामी जस्तो यो गरिब थर्ड वर्ल्ड कन्ट्रिजहरू, गरिब देशमा जसमा अब यो जिडिपी पर क्यापिटा इन्कम नै एकदम थोरै भएको मान्छेले चाहिँ होइन, यो करोडौँको ट्रिटमेन्ट चाहिँ अब आफ्नो गोजीबाट पकेटबाट चाहिँ उनीहरूले गर्छन् जस्तो लाग्दैन मलाई।
हजुर।
अब कि त अब गभर्मेन्ट अथवा कुनै किसिमको एनजिओ आइएनजिओजहरू मिलेर होइन, यिनीहरूले चाहिँ अब बिरामीलाई कसरी हुन्छ होइन, फाइनेन्सियली सपोर्ट कसरी गर्न सक्छन्, त्यसरी सपोर्ट गरिदिनु भयो भने चाहिँ बिरामीहरूले चाहिँ यसलाई चाहिँ अलिकति सजिलोसँग चाहिँ एक्सेप्ट गर्ने चान्सेस हुन्छ।
हजुर।
अदरवाइज आफ्नै खर्चमा गर्ने हुन्छ, अलिक गाह्रै छ।
तपाईँले चाहिँ यो जिन थेरापीको बारेमा जस्तो कि शैक्षिक सामग्रीहरू त्यस्तो केही देख्नु भएको छ अहिलेसम्म?
अब जिन थेरापीको बारेमा चाहिँ अब हामीले एमबिबिएस पढ्दादेखि नै हो, हामीले पढ्नुपर्छ होइन। पहिला पहिला त अब यस अलिअलि पढिन्थ्यो, यस्तो यस्तो खालको टेक्नोलोजी छ है भन्ने हिसाबले हामीले पढेको हो। अब यो पहिला हामीले पढ्दाखेरि यो सिभियर कम्बाइन्ड इम्युनो डिफिसियन्सीमा जिन थेरापी हुन्छ भनेर पढेको, थ्यालेसेमियामा हुन्छ भनेर पढेको होइन।
हजुर।
अनि त्यो बाहेक अरू त्यही हेमोफिलिया भइहाल्यो, अनि अरू अरू पनि विभिन्न किसिमको जेनेटिक डिजिजहरूमा चाहिँ यो हुन्छ भनेर चाहिँ पढेको है। एमडीमा आएपछि योभन्दा एमबिबिएसमा पढेको भन्दा अलिक धेरै पढ्यो। त्यो बाहेक चाहिँ अब विभिन्न किसिमको अनलाइन सोर्सेसहरूबाट पनि होइन यो जिन थेरापीको बारेमा चाहिँ अलिअलि जानकारीहरू लिएर हुन्छन्।
हजुर।
जस्तै यो वर्ल्ड हेमोफिलिया सोसाइटीको पेजमा पनि छ यो जिन थेरापी सम्बन्धी इन्फर्मेसन्सहरू होइन। अनि विभिन्न किसिमको यो अनलाइन पोर्टल्सहरू होइन यो जिन थेरापीको बारेमा आइरहेको हुन्छ, हेरिरहेको हुन्छौँ।
अनि यो कुनै पनि नेपालमा कुनै त्यस्तो सङ्घ संस्था अथवा कुनै सरकारी माध्यमबाटै कुनै टेलिभिजन रेडियो प्रोग्रामहरूमा चाहिँ यो जिन थेरापीको बारेमा त्यस्तो केही कुराहरू सुन्नुभएको छ?
त्यही हो।
त्यस्तो केही छ?
जिन थेरापीको बारेमा रेडियो टेलिभिजनबाट यो त्यो त सुनेको त्यो सुनेको छैन, त्यो चाहिँ सुनेको छैन।
अथवा कुनै त्यस्तो सेमिनार गोष्ठी भइराख्ने त्यस्तो जानकारीमूलक कार्यक्रमहरू छैन?
हाम्रै सिभिलमा चाहिँ अब त्यही लास्ट 8-10 मन्थ्स अगाडि चाहिँ यो सेन्ट जुसको टिमहरू आउनुभएको थियो, अनि उहाँहरूले चाहिँ अब हेमोफिलियाको बारेमा, यो जिन थेरापी हेमोफिलियाको बारेमा चाहिँ एउटा प्रेजेन्टेसन दिनुभएको थियो, त्यो भयो।
अनि तपाईँलाई यो जिन थेरापीको बारेमा चाहिँ बिरामीसँग कुरा गर्न, बिरामीहरूलाई बुझाउनलाई उपयुक्त व्यक्ति चाहिँ को हुन् जस्तो लाग्छ?
अब यो जेनेटिक डिजिजमा यसरी यसको बारेमा कुरा गर्नको लागि सबसे राम्रो मान्छे त जेनेटिक काउन्सिलर नै हुन्छ जस्तो लाग्छ मेरो विचारमा होइन।
हजुर।
उनीहरूलाई धेरै आइडिया हुन्छ। तर हाम्रो जस्तो संस्थामा अब जेनेटिक काउन्सिलर भनेको त्यस्तो चलनै छैन कि। अब सो हाम्रो ठाउँमा चाहिँ हामी चिकित्सक अनि यहाँ काम गर्ने स्टाफ नर्सेसहरू, रजिस्टर्ड नर्सेसहरू उहाँहरूकै रेस्पोन्सिबिलिटी हुन्छ होला यो बिरामीलाई चाहिँ यो जिन थेरापीको बारेमा बुझाइदिने होइन, यसको फाइदा बेफाइदा कम्प्लिकेसनहरू बुझाइदिने, यो जिम्मेवारी मेरो विचारमा त्यही ट्रिटिङ फिजिसियन, ट्रिटिङ नर्सेसकै हुन्छ।
अनि
किनभने अब यो अझ डक्टरभन्दा धेरै नर्सेसहरूसँग इन्टरेक्सन धेरै भइरहेको हुन्छ।
हो।
उहाँहरू अब ब्लिडिङ भएर फ्याक्टर लाउनु आउँदाखेरि इन्टरेक्सन हुने भनेको हाम्रो नर्सेसहरूसँग हो, प्रोफाइलेक्सिस लाउन आउँदाखेरि पनि इन्टरेक्सन हुने भनेको नर्सेसहरूसँग हो कि। त्यो त्यतिखेर अब फ्री भएको अवस्थामा चाहिँ they can give suggestions.
तपाईँलाई चाहिँ यो जिन थेरापीको बारेमा बिरामीलाई चाहिँ मजाले बुझाउन, सिकाउन, शिक्षित गर्नलाई चाहिँ उपयुक्त कुराहरू के हुन्, के छन् जस्तो लाग्छ त? कुन तरिकाले चाहिँ हामीले एकदम राम्रोसँग चाहिँ बिरामीलाई बुझाउन सक्छौँ?
यो जानकारी दिनको लागि सबसे राम्रो भनेको वान टु वान इन्टरेक्सन नै हो।
हजुर,
वान टु वान इन्टरेक्सन अथवा अब पेसेन्ट पार्टीहरू बसेर ग्रुप डिस्कसन भनौँ, ग्रुप डिस्कसन गर्न सकियो।
ग्रुप डिस्कसन।
पेसेन्टहरू सबै हेमोफिलियाको बिरामीहरू बस्नुहुन्छ होइन, अनि त्यहाँ बस्दाखेरि चाहिँ अब इन्टरेक्टिभ सेसन्सहरू गर्न सकियो। अर्को भनेको अब कहिलेकाहीँ अब डक्टर्स अथवा नर्सेसहरूले यही जिन थेरापीसँग रिलेटेड अथवा कुनै ट्रिटमेन्टसँग रिलेटेड प्रेजेन्टेसनहरू दिन सक्नुहुन्छ, त्यसबाट पनि जानकारीहरू कन्भे हुन्छ होइन। त्यो बाहेक अर्को भनेको चाहिँ टिभी, रेडियोज भयो, अनि अहिले त फेरि इन्टरनेटको जमानामा मान्छेसँग चाहिँ यो इन्फर्मेसन, अनलिमिटेड इन्फर्मेसनको लागि एकदम सहज माध्यम हो भनौँ न इन्टरनेट।
अहिले इन्फर्मेसन ग्रास्प गर्नलाई त्यति गाह्रो छैन।
इन्फर्मेसन ग्रास्प गर्नुको लागि चाहिँ त्यति गाह्रो छैन। हामीले बिरामीलाई चाहिँ क्ल्यु दिनु पऱ्यो। अब हाम्रो बिरामीहरू नै अचेल यति स्मार्ट भइसकेका छन् होइन, उनीहरूलाई के क्ल्यु दियो भने उनीहरूले आफैले पनि सर्च गर्न सक्नुहुन्छ त्यो जानकारीहरूको लागि चाहिँ।
हो हो।
अनि मैले कन्फरेन्सेसको बारेमा त भनिहालेँ, सेमिनार कन्फरेन्सेसहरू भइहाल्यो।
हो
अनि गभर्मेन्ट लेभलबाट पनि होइन अब यसलाई चाहिँ यो एजुकेट गर्नुको लागि चाहिँ विभिन्न अवेरनेस प्रोग्राम्सहरू चाहिँ क्रिएट गर्न सकिन्छ।
हो। हस् त, तपाईँले आफ्नो समय मिलाएर यस अन्तर्वार्तामा सहभागिताको लागि इच्छा प्रकट गर्नुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद है। अनि त्यसपछि मैले अघि एउटा भन्न बिर्सेको कुरा भनेको चाहिँ अब यसरी यस काउन्सिलिङहरू गर्दाखेरि चाहिँ सकेसम्म बिरामी मात्र बस्नुभन्दा बरु बिरामीको आफन्तहरू पनि सँगै बस्नुभयो भने चाहिँ अझ बेटर हुन्छ।
हजुर हजुर।
त्यो अवस्थामा चाहिँ बिरामीको हुन्छ नि बुझ्ने क्यापासिटी पनि अलिकति बढ्छ कि जस्तो लाग्छ मलाई। त्यही हो, बिरामीको परिवार आफन्तहरू पनि सँगै हुनुभयो भने चाहिँ अझ धेरै बुझ्नुहुन्छ कि लाग्छ, बुझाउन सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई है।
भनेपछि बिरामी मात्रै नभएर उहाँका आफन्त परिवार सँगै भयो भने बुझाउनलाई सजिलो हुन्छ।
त्यही हो।
अनि हस् त, तपाईँले समय मिलाएर अन्तर्वार्तालाई समय मिलाइदिनु भयो, फेरि पनि धेरै धेरै धन्यवाद। र अन्तिममा अरू केही कुरा त्यस्तो केही भन्न छ अथवा केही छुटेको केही तपाईँलाई त्यस्तो लाग्छ?
त्यही हो, रोग यो चाहिँ भन्नलाई बेनाइन भने पनि सिभियर हेमोफिलियामा बिरामीहरूले चाहिँ धेरै नै दुःख पाइरहेको हुन्छ।
हो।
जन्मेदेखि नै बिरामीलाई रिपिटेडली ब्लिडिङ भइराख्ने, इभन कस्तोसम्म देखेको छ भन्दाखेरि अब त्यो टाउकोमा ब्लिड भयो भने बिरामी पुरै प्यारालाइज भएको अवस्थामा देखेका छौँ हामीले होइन। अब राम्रोसँग त्यो ब्लिडिङ भइसकेपछि मेन्टल डेभलपमेन्ट पनि एकदम डिले भएको त्यस्तो बिरामीहरू देखेका छौँ। अनि कतिपय बिरामीहरू त कस्तो पनि छन् भन्दाखेरि गाउँ दूर दराजमा बस्छन्, अब उनीहरू त्यति सहरतिर उनीहरूको एक्सेस छैन। कति बिरामीहरू त यो एकदम लेट स्टेजमा आउँछन्, यो जोइन्ट पुरै बिग्रिसकेको हुन्छ होइन। अनि त्यसपछि they are like एकदम डेबिलिटेड त्यस्तो अवस्थामा आउँछन् कि। अनि फ्याक्टर लेभल पनि मैले भनेँ नि, फ्याक्टर लेभल डोनेसनमा आउने भएको भएर सधैँ हामीसँग एभाइलेबल हुन्छ भन्ने छैन होइन, सधैँ एभाइलेबल हुन्छ भन्ने छैन।
हजुर।
कति समय त अब हामी हुँदाखेरि नै अब फ्याक्टर्सको सर्टेज भएर हामीले बिरामीहरूलाई चाहिँ धेरै समयको लागि चाहिँ बिरामीहरूलाई चाहिँ रिफर गर्नुपर्ने अवस्था थियो होइन। सो बेसिकली गाह्रो छ भनौँ न, बिरामीलाई गाह्रो छ अनि यो औषधिहरू पनि म्यानेज गर्न गाह्रो छ होइन। त्यही भएर अब
फ्याक्टरको सर्टेज हुँदा चाहिँ सङ्घ संस्थाहरूलाई पनि उपचार गर्न गाह्रो हुन्छ।
सबैलाई गाह्रो छ त्यो होइन, नहुँदाखेरि सबैलाई गाह्रो हुन्छ। सो यदि यस्तो कतैबाट यस्तो क्लिनिकल रिसर्चहरूमा चाहिँ होइन भएर कतैबाट चाहिँ अब बिरामीले चाहिँ त्यहाँ इनरोल हुने मौका पायो भने चाहिँ त्यो चाहिँ बिरामीको लागि एक हिसाबको लागि चाहिँ एक हिसाबको एउटा वरदान जस्तो हुनसक्छ। त्यसले काम गर्यो भने बिरामीलाई चाहिँ अब रिपिटेडली फ्याक्टर लाउनु परेन, एटलिस्ट फ्याक्टर लाउनु पाएन भने त्यो फ्याक्टर अरू बिरामीलाई युज हुने भयो नि त। सो त्यो अवस्थामा अलिअलि हामीसँग भएको सप्लाई म्यानेज गर्न सजिलो हुन्थ्यो भन्ने हो।
हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद डाक्टर देवेन्द्र, मलाई बोल्ने मौका दिनुभएकोमा।